दृश्यमा देखिएको बाजागाजा सहित नाच्दै गाउँदै रमाउँदै गरेका यी महिला दिदीबहिनीहरूको यो दृश्य झट्ट हेर्दा विवाह समारोहको हो कि भन्ने जो कोहीलाई लाग्न सक्छ। तर यो दृश्य कुनै विवाह समारोहको नभई शिवालय मन्दिरमा भएको पूजा आराधनाको हो। रुपन्देही जिल्लाको सिद्धार्थनगर नगरपालिका वडा नम्बर 8 मा अवस्थित ऐतिहासिक शिवालय मन्दिरमा 108 शिवलिङ्गको प्रथम अभिषेक भएको छ। हालै सम्पन्न अभिषेकले मन्दिरको धार्मिक महत्त्वलाई अझ गहिरो बनाएको छ। यो प्राचीन मन्दिर धेरै वर्षदेखि श्रद्धालुहरूको आस्थाको केन्द्र बन्दै आएको हो। भैरहवाको यो उखारमाउलो गर्मीमा पनि केहीको प्रवाह नगरी बालबालिकादेखि वृद्ध वृद्धसम्म पूजा आराधनामा जुटेको यो दृश्यले हिन्दू धर्मप्रतिको अटुट आस्थालाई अझै स्पष्ट पार्छ। मन्दिर व्यवस्थापन समितिको सक्रियता र स्थानीयवासीको एकजुटताको प्रयासमा सम्पन्न अभिषेक समारोहमा ठूलो संख्यामा भक्तजन सहभागी थिए। समितिका अध्यक्ष पशुपति नेउपानेले शिवालयलाई नेपालकै दोस्रो पशुपतिनाथको रूपमा विकास गर्ने लक्ष्य रहेको बताए। उनले गत कार्तिक महिनामा सम्पन्न महायज्ञबाट संकलित रकम र समिति तथा स्थानीयको सहयोगबाट 108 शिवलिङ्ग स्थापना गरिएको र यस पवित्र कार्यमा दाताहरूको पनि विशेष योगदान रहेको बताएका छन्।
यो शिव मन्दिर धेरै पुरानो भएको र रुपन्देही जिल्लामा यतिको पुरानो मन्दिर अन्यत्र नभएको कारणले गर्दाखेरि यसलाई अब हामीले एउटा चाहिँ पर्यटकीय धार्मिक गन्तव्यको रूपमा पनि यसलाई विकास गरेर ल्याउने र चाहिँ यसलाई हामीले नेपाल अधिराज्यकै दोस्रो पशुपतिनाथको चाहिँ हामीले यसलाई रूप दिने प्रयास गरिरहेका छौँ। शिव मन्दिरमा 108वटा शिवलिङ्गको चाहिँ प्रथम अभिषेक कार्यक्रम राखेका छौँ। यसमा धेरै साथीहरूबाट, धेरै भक्तहरूबाट सहयोग भइरहेछ।
समितिका सदस्य शारदा रेग्मीले यस कार्यक्रमको तयारीका लागि व्यवस्थापन समिति रात दिन खटिएको बताइन्। मन्दिरको विकासमा समिति सँगसँगै स्थानीय बासिन्दाहरूको पनि ठूलो साथ र समर्पण रहेको रेग्मी बताउँछिन्।
यो हाम्रो शिव मन्दिरलाई यस्तो राम्रो गराउनलाई हामीहरू कार्य समिति रात दिन खटेका छौँ भने यहाँहरूका दाताहरू, यहाँ दाताहरू पनि यति धेरै हुनुहुन्छ कि मन्दिरलाई सक्रिय गराउनलाई कसैले मूर्ति दिनुभएको छ, कसैले शिवलिङ्ग गरेर सहयोग गर्नुभएको छ, कसैले के को लागि भने एकदम सहयोग गर्नुभएको छ। गण्डकी प्रदेशको एकजना द्रोण कुँवर सांसदले यहाँलाई बजेट उहाँदेखिबाट यहाँ बजेट पारेर यो मन्दिरलाई कसरी व्यवस्थित पारौँ भनेर भन्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद र सम्पूर्ण दाताहरूलाई दिनुभएको छ, जसले मन्दिरलाई सहयोग गर्नुभएको छ यत्रो यो ऐतिहासिक शिव मन्दिरलाई, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
यो मन्दिर रुपन्देहीको पुरानो धार्मिक स्थलहरू मध्ये एक हो। यहाँको शिवालयमा विशेष गरी साउन महिनाको सोमबार र महाशिवरात्रिका दिन भव्य पूजा आजा, भजन कीर्तन र मेला महोत्सव हुने गर्छ। यी अवसरमा विभिन्न ठाउँबाट भक्तजनहरू आउने गर्छन्, जसले यहाँको धार्मिक पर्यटनलाई पनि बढावा दिएको छ। धार्मिक दृष्टिले शिवालय मन्दिर केवल पूजाआजाको स्थान मात्र नभई आस्था र विश्वासको केन्द्र हो। यहाँ आयोजित प्रत्येक धार्मिक क्रियाकलापले समुदायमा सकारात्मक ऊर्जा र सांस्कृतिक एकता ल्याउने विश्वास गरिन्छ। हालको अभिषेक समारोहले मन्दिरको महत्त्वलाई अझ व्यापक बनाउँदै धार्मिक र सांस्कृतिक गतिविधि विस्तारमा नयाँ ऊर्जा दिएको छ। मन्दिर व्यवस्थापन समितिको योजना अनुसार आगामी दिनमा मन्दिरको भौतिक संरचना सुधार, पर्यटक सुविधाहरू विस्तार र धार्मिक कार्यक्रमलाई निरन्तरता दिइने तयारी भइरहेको छ। समता टेलिभिजनको लागि विजय यादवको रिपोर्ट।